आराधना आध्यात्मिकबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। आउनुहोस् हामी सबै मिलेर दीपावली यानि कि दिवालीको उत्सवको तयारी गरिरहेका छौँ। वास्तवमा आज कार्तिक कृष्ण अमावस्या दीपावलीको दिन हो। दीपावली वैदिक सनातनीहरूको लागि एउटा महान पर्व हो। यो पर्व वर्षमा एक पटक आउँछ। यसलाई बडा हर्षका साथमा वैदिक सनातनीहरूले ओमकार परिवारहरूले त्रेता युगदेखि आजसम्म मनाउँदै आइरहेका छौँ। औँसीको दिन खास गरेर लक्ष्मी पूजा दीपावली भनिन्छ, जसबाट यो प्रतीत हुन्छ कि कार्तिक कृष्ण अमावस्याको रातमा सबैभन्दा बढी अँध्यारो हुन्छ। तर यो रात ज्यादै अन्धकार भए तापनि घर घरमा बत्ती बालेर, बिजुलीहरू लगाएर, इलेक्ट्रिकहरू बालेर पनि दीपावलीको अन्धकारलाई हटाउँदै महालक्ष्मीलाई घरभित्र प्रवेश गराउँछौँ। तसर्थ सबैले आफ्नो घरमा तेलको बाती, मैनबत्ती, बिजुली बत्ती, अनेक प्रकारका बत्तीहरूले सजिएका पनि हुन्छन्, जसको प्रकाशको रातको अँध्यारो हराउन पनि जाँदछ। दीपावलीका बारेमा अनेक थरीका कथाहरू प्रचलित छन्। वास्तवमा सबै उत्सवमध्ये दीपावलीको उत्सव, लक्ष्मी पूजाको उत्सव घर घर, गाउँ गाउँ, सहर सहर, बालकदेखि लिएर वृद्धसम्म, मूर्खदेखि लिएर पण्डितसम्म, रङ्कदेखि लिएर राजासम्म सबैले आमोद प्रमोद र आनन्द विनोदका साथ उल्लासमय तरिकाले मनाइरहेका हुन्छौँ। यसबाहेक यस उत्सवको वैज्ञानिक महत्त्व पनि त छ। चातुर्मास वर्षाले पानी पारेर जम्ने हिलो आदिको कारणले गर्दा जीव जन्तु, रोगाणु, कीटाणुहरू ज्यादै फैलिएका पनि हुन्छन्। यसलाई निवृत्त गर्नको लागि, यसलाई समाप्त गर्नको लागि मानिसले घरलाई आवश्यकता अनुसार गोबर, माटो, चुनाले र अनेक प्रकारका रङहरूले पोतेर वर्षमा एकचोटि भए पनि लिपपोत गर्ने गर्दछौँ, जसबाट कीटाणुहरू पनि नष्ट हुन्छन्। किनभने गोबर, चुना आदि गरेका रङहरूमा कीटाणुनाशक तत्त्वहरू रहेका हुन्छन्। धर्मशास्त्र तथा वैज्ञानिकहरूले पनि प्रमाणित गरिसकेका छन्। यसर्थ लिपपोत गर्दा वैज्ञानिकहरूले पनि भन्छन् कीटाणु बचेको छ भने पनि त्यसलाई निवृत्त गर्नको लागि सारा घरमा तेलको बत्ती बाल्दा तीव्र गन्ध आउँछ, सो अति उपयोगी हुन्छ। यसले जुन बचेका कीटाणुहरू छन् ती सबैलाई पनि नष्ट गर्छन्, जसले गर्दा रोगको भय हुँदैन। यसले गर्दा पनि दीपावलीको ठूलो महत्त्व छ। आज जुन घरमा उज्यालो हुन्छ, बिजुलीको उज्यालो, तेल घिउहरूको उज्यालो पर्दछ भने भनिन्छ त्यो घरमा माता लक्ष्मीको प्रवेश हुन्छ। त्यसैले कीटाणुनाशदेखि लिएर साँझमा दियो, तेलको बाती बाल्ने, साँझमा बत्ती बाल्ने प्रचलन कति वैज्ञानिक र कति धार्मिक र कति मान्यता रहेको छ। वास्तवमा लक्ष्मी पूजा यो हाम्रो राष्ट्रिय पर्व हो। हरेक व्यक्ति, हरेक जाति, हरेक वर्गले आफ्नो शक्ति अनुसार यस पर्वलाई मनाउँदै आएका पनि छौँ। किनभने हुन त यो लक्ष्मी पूजाको पर्व भएको हुँदा एक हप्ता अगाडिदेखि नै यसको तयारी गर्ने, माल सामान किन्ने, सामग्रीहरू किन्ने, सरसफाइ गर्ने पुरा गरिन्छ। आखिर जे होस्, यमपञ्चकमध्ये यस पर्वका 3 दिन विशेष रूपले मनाइन्छ। जस्तो त्यसमा पनि लक्ष्मी पूजा, गाई गोरुको गोवर्धन पूजा, बलि पूजा, महपूजा, भाइटिका विशेष रहेका छन्। र तेस्रो दिन, यमपञ्चकको तेस्रो दिन यानि कि औँसीका दिन खास गरेर लक्ष्मी पूजा दीपावली हुन्छ, जसबाट यो प्रतीत हुन्छ चाँदनी रात जस्तो कार्तिक पूर्णिमाको रातमा सबैभन्दा बढी उज्यालो हुन्छ। कार्तिकको औँसी सबैभन्दा बढी अँध्यारो हुन्छ, तर यो रात ज्यादै अन्धकार भए तापनि अन्धकार हुँदैन, किनकि सबैको घर घरमा बत्ती, दीपावलीको सजावट हुने हुँदा सबैतिर उज्यालो देखिन्छ। सबैले आफआफ्नो घरमा तेल बत्ती, मैनबत्ती, बिजुली बत्तीले सजाइएको हुन्छ, जसको प्रकाशले रातको अँध्यारो पनि हराएर जान्छ। यो उत्सव साँच्चै नै लक्ष्मीको आधिभौतिक, आध्यात्मिक र आधिदैविक तीन स्वरूप मानेर उल्लास प्रकट गर्ने दिन हो। लक्ष्मीको आधिभौतिक रूप धन सम्पत्ति हो, अर्थात् सुन, चाँदी, मणिरत्न आदि हो। आध्यात्मिक स्वरूप भनेको शोभा हो र आधिदैविक रूप भगवतीको भनेको पद्मा अथवा महालक्ष्मीको रूप हो, जसलाई विष्णुको अति प्रिय मानिन्छ। अतएव संस्कृत भाषाको कोषमा पद्मा, लक्ष्मी, श्री, रमा शब्द उत्तिकै तिनै अर्थहरू मानिएका छन्। शोभा सम्पत्ति पद्मासु लक्ष्मी श्री रिव कथ्यते। प्रत्येक आराधना, उपासना, अर्चना र आधिभौतिक, आध्यात्मिक र आधिदैविक यी तिनै रूपलाई सम्मिलित रूपमा व्यवहार गरिन्छ। त्यही अनुसार यस उत्सवमा पनि चाँदी, सुन, रुपियाँ आदिको आधिभौतिक स्वरूप लक्ष्मीलाई आधिदैविक स्वरूप लक्ष्मीको सम्बन्ध स्वीकार गरेर पूजा गरिन्छ। घरमा सम्मार्जन, उपलेपन र सुधासेचन गरी सजावट गरी दीपमाला आदिबाट अलङ्कृत गरी पूजा गर्नु इत्यादि कार्य लक्ष्मीको आध्यात्मिक स्वरूप हो। शोभाको आविर्भूत गर्नको लागि गरिन्छ र यस किसिमबाट यस उत्सवको उक्त त्रिविध लक्ष्मीको समाराधना पनि हुने गर्दछ, आराधना हुने गर्दछ। आजकै रात्रिमा घर परिवारहरू सबै मिलेर भगवानको पूजा कोठामा अथवा उपयुक्त स्थानमा आफ्नो बसेर लक्ष्मी, गणेश, सरस्वती, कुबेर, इन्द्र, ऐरावत, हात्ती आदिको पूजा गरिन्छ। मिठाई भोग लगाइन्छ, मिठाई बाँडिन्छ, आफ्ना साथीभाइ तथा नातेदारमा मिठाई बाँडिन्छ। यस दिन सेलरोटी, अनरसहरू बनेका पकवान तरह तरहका किसिमहरूले भगवती लक्ष्मीलाई अर्पण गरेर दीपावलीको रात्रिमा घरमा ज्यादाभन्दा ज्यादा उज्यालो तुल्याउन सबै व्यक्तिहरू हर प्रयास गर्दछौँ। आजकै दिनदेखि घर घरमा देउसी भैलेहरू पनि सुरु हुन्छ, किनकि जुन घरमा ज्यादा उज्यालो छ त्यो घरमा लक्ष्मी आउनुहुन्छ, त्यसैले प्रकाशमय स्वरूप बनाएर पनि रहेका हुन्छौँ। यस दिनदेखि व्यापारीहरूले नयाँ बही खाताको आरम्भ पनि गर्छन्। व्यापार राम्रोसँग होस् भनेर लक्ष्मीको पूजा पनि घर, व्यापार, ब्याङ्किङ क्षेत्रहरूमा पनि गरिन्छ। आफ्ना दोकानहरूलाई पनि, आफ्ना पसलहरूलाई राम्ररी सजी सजावट साथै दीपावली गर्ने कोसिस पनि गरिन्छ। मिठाई पसल जात जातका मिठाईहरू बनाउने, कुमालेहरूले पाला आदि नयाँ नयाँ खेलौनाहरू पनि बनाउने र यसको मतलब के हो भने हरेक व्यक्ति सकभरसम्म नयाँ नयाँ सामानहरू जोड्ने कोसिस गर्दछन्। त्यस कारणले पनि व्यापारिक दृष्टिले पनि नयाँ सामानहरू आफ्ना समीप सिप अनुसार बनाउनु शुभ रहन्छ। यो पर्व किन र कहिलेदेखि मनाइयो यसबारेमा विभिन्न व्यक्तिका आफआफ्नै लोकोक्तिहरू पाइन्छ। कोही व्यक्तिहरूको भनाइ यो छ कि यस दिन भगवान रामचन्द्र लङ्काको राज्य जितेर घर फर्कनु भएको थियो। पुरा 14 वर्ष वनवास जानुभएको हुँदा अयोध्यावासीहरू उहाँको प्रतीक्षा गरिरहेका थिए, उदास थिए। जब रामचन्द्र भगवान अयोध्या आउँदै हुनुहुन्छ भन्ने खबर सबै अयोध्यावासीले थाहा पाए तब हर्ष विभोर भएर घरहरूमा सजावट गरी रातमा घिउले भिजाइएको बत्तीहरू बालेर उत्सव मनाएका थिए। त्यही बेलादेखि नै आजसम्म पनि यो पर्व मनाउने परम्परा रहिआएको छ। केही व्यक्तिको भनाइ यो पनि छ, भगवान कृष्णले नरकासुर नाम गरेको दैत्यलाई वध गर्नुभएको थियो र यो दैत्य ठूलो पराक्रम देखाई विभिन्न राजाहरूलाई पराजित गरी बल जप्ती उनका कन्याहरूलाई लिएर कैदखानामा बन्द गरिदिएको थियो र भगवान श्रीकृष्णले आफ्नी पत्नी सत्यभामालाई साथ लिएर उसैसँग युद्ध गरी पराजित गरेर ती बन्दी रहेका सबै कन्याहरूलाई मुक्त गरिदिनु भएको थियो। त्यस्तो पराक्रम दुराचारी नरकासुर मर्दा सबै व्यक्तिहरूले बडा हर्ष मनाउँदै दीपमालिका गरेका थिए। तसर्थ सोही बेलादेखि पनि यो पर्व मनाउँदै आइरहेको छ। हाम्रा धर्मशास्त्रहरूमा गृहस्थीहरूले यस दिन पति पत्नी सहित भएर लक्ष्मी पूजा गर्नु विधान उत्सव मनाउने रहेको छ। जसकारण घरमा भएका विभिन्न सुख सम्पत्ति आनन्द र साथ मानिने ठूलो महान चाड पनि हो। सबै व्यक्ति यो पर्व धुमधामका साथ मनाउँदछन्। तर यो पर्वको एउटा पक्ष खराब पनि छ, त्यो के हो भने जुवा खेल्नु, लाखौँ लाख जुवामा हार्नु। जुवा खेल्नु राम्रो होइन। जुवा हारेर घरका हरेक व्यक्तिहरू बर्बाद, परिवारहरू प्रशस्त भएका, बर्बादी भएका पनि देखिन्छौँ। यही जुवाले गर्दा हारेकाहरूका लागि यो उत्सव नभई शोकको कारण पनि नबनोस्। पद्मपुराण आदिमा लक्ष्मीको वाहन उलुक, लाटकोसेरो, मनपर्ने ऐरावत हात्ती देखिन आउँछ। तर उल्लुलाई आँखा देख्दैन दिउँसो भनेर उलुक भनेको लाटकोसेरो हो। उलुक वाहन भएकी लक्ष्मीलाई मानिसले मान्ने गरेको देखिँदैन, न त बजारमा फोटाहरू नै प्रशस्त पाइन्छन्। किनभने उलुक वाहन भएकी लक्ष्मीको पूजा गर्नाले मनमा अशान्ति हुन्छ, घमण्ड हुन्छ, अभिमान बढ्छ। किनकि उलुक अन्धो भएको कारण धन सम्पत्ति प्राप्त हुने बित्तिकै व्यक्ति अन्धो हुन गई अभिमानी हुन पुग्दछ। किनभने उलुक वाहन हुँदा उलुक मार्गद्रष्टा र भविष्यद्रष्टा बन्न सक्दैन। अन्धो वाहन भएको लक्ष्मीको पूजा गरी धन सम्पत्ति आर्जन गरेको छ भने त्यो व्यक्ति पनि अन्धोपतन, अधपतन, घमण्डी र अभिमानी हुने गर्दछ। जस कारणले गर्दा धेरै समय त्यो सम्पत्ति टिक्न सक्दैन भन्ने मान्यता रहेको छ। र उलुक वाहन भएकी लक्ष्मीलाई कसैले पूजा गर्दैनन्। ऐरावत हात्ती पनि समुद्र मन्थनबाट उत्पन्न भएको हुनाले लक्ष्मीको सहोदर र त्यसैले लक्ष्मीलाई मन पर्नु स्वाभाविक पनि हो। श्री सूक्तमा वर्णन गरिएको छ, हस्तिनाद प्रमोदिनी अर्थात् हात्तीको आवाजमा प्रसन्न हुने भन्ने पनि हुन्छ। अभितो हस्तियुग्मेन सिच्यमान कराम्बुबी, जोडी हात्तीले सुँडमा लिएको जलले वरिपरि सेचन गरिराखेको भनेर ध्यानका श्लोकहरूमा उल्लेख गरिएको छ। लक्ष्मीको ध्यान गर्दा ऐरावत समारूढा कमलासन संस्थित, ऐरावतमा चढेकी लक्ष्मी, कमलमा बसेकी लक्ष्मी भनेर स्तुति गरिएको छ।
नमस्ते गरुडारूढे कोलासुल भयङ्करी, गरुडमा चढेकी पनि उल्लेख भएको छ। यसरी लक्ष्मीको वाहन धेरैको उल्लेख स्तोत्र आदिमा भेटिएको छ। ऐरावत हात्ती वाहन भएको लक्ष्मीको फोटो बजारमा प्रशस्त पाइन्छ। ऐरावत हात्ती वाहन हुने लक्ष्मी शान्त मुद्रामा गम्भीर हुन्छन्, कारण समुद्र मन्थन गर्दा ऐरावत हात्ती साथै लक्ष्मी प्रकट हुनुभएको हुँदा यस्ती लक्ष्मीको पूजा गर्नु सबैलाई रुचिकर, हितकर, उत्साहजनक हुन्छ। किनकि यस्ती लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी प्रसन्न हुनुभई धन सम्पत्ति आर्जन गर्ने व्यक्तिमा घमण्ड रहँदैन, अभिमान रहँदैन, सेवा रहन्छ, परोपकार रहन्छ। गम्भीर र शान्त भएकी हुनाले यस्ती लक्ष्मीको पूजा गर्दा शान्ति र गम्भीरता, धैर्य रहने हुँदा पनि धन सम्पत्ति प्राप्त गरे पनि तिनीहरूमा घमण्ड हुँदैन, बरु नाश हुन्छ, धन सम्पत्ति स्थिर रहन्छ। तसर्थ सबैले ऐरावत हात्ती कमलासनमा बस्नुभएकी लक्ष्मीको पूजा आराधना गर्ने गर्नुपर्दछ। यो पर्व खास गरेर केटाकेटीहरूको लागि ठुलो उत्साहप्रद पनि देखिन्छ, किनभने राम्रो लुगा लगाउनु, भैली देउसी खेल्नु, सेलरोटी मिठा मिठा पकवान मिष्टान्न खानु आदिले गर्दा पनि रमाइलो भएको हुन्छ। त्यति मात्र नभई पटकाहरू पड्काएर बडो रमाइलो मान्दै आनन्द लिने पनि गर्दछन्। तर पटाका पड्काउँदा भने खतरा हुने हुँदा त्यस्तो नगर्नु नै उत्तम हुन्छ। दीपावली पर्व हरेक वर्ष नयाँ सन्देश र नयाँ उत्साह लिएर आउँदछ। सबै व्यक्ति यस दिन बडा उत्साहका साथमा प्रतीक्षा गरिरहेका हुन्छौँ। तसर्थ हामीले आफ्ना कुटुम्बहरूसहित, आफन्तहरू, परिवारहरूसहित मिलेर आनन्दले उत्सव मनाऊ। घरमा लक्ष्मीको आगमन हुनेछ। यस प्रकार दीपावली गृहस्थ जीवनको अत्यन्त सौभाग्य, शान्ति र समृद्धिकोले भरिपूर्ण एउटा पूर्ण बन्न पुगेको छ। कवि शिरोमणि लेखनाथज्यूद्वारा भन्नु पनि भएको छ, जय जय लक्ष्मी अन्त नजाऊ, स्थिर गर अब हाम्रै घरमा आऊ, भन्दै पूजा गर्छन् भारी, दुनियाँ सबतिर झकमक पारी। सबै जनता जनार्दनले अलक्ष्मीलाई हटाएर स्थिर भएर घरमा लक्ष्मी सधैँ राज भई धनधान्य, ऐश्वर्य र सुख शान्ति समृद्धि आनन्द आरोग्य आदि प्राप्त गर्नुहोस् भन्ने शुभकामनाका साथमा व्रत बस्नेहरूले व्रत बसेर, व्रत नबस्नेहरूले शुद्ध सात्विक भोजन ग्रहण गरेर लक्ष्मीको पूजा गरेर घरमा भित्राउने गर्नुहुन्छ। आउनुहोस् आजका दिन हामी सबै मिलेर यसरी नै भव्य र सभ्यताका साथमा लक्ष्मी पूजा गरौँ। लक्ष्मी माताको कृपा हामी सबैका घर आँगनीहरूमा रहोस्। यिनै शुभकामनाका साथमा दीपावलीको यस महामहोत्सवले हामीलाई नयाँ उत्साह र उमङ्ग बोकेर सबैमा सुख शान्ति समृद्धि प्रदान गरोस्। आजको यस बसाइको क्षणबाट म बिदा हुन्छु। हामीलाई निरन्तर फलो गरिराख्नुहोला। यस्तै सारगर्भित प्रसङ्गहरू लिएर हामी आइरहनेछौँ। जय श्री राधे, जय श्री कृष्ण।